सङ्लेको रहन्छ है, अझै पनि सङ्लेको रहन्छ गाइजहरू। कति गहिरो बनाएछ त है, पुरै दह दह छ अझै पानी।
पानी पानी
उता त अनि खुट्टा भाँसेर नहुँदो रहेछ।
एकैपल्ट दिदी हातमा बोक्नु।
हाम्रो प्रशान्त भाइको जुत्ता चाहिँ गम्मै छिरेछ यहाँ। ल नजिकै बिचबिचमा ग्याप भएको घरहरू चाहिँ सब पानीले भत्काएर लगेको रहेछ है। यहाँ उता टोलीहरू। Hello guys, welcome to my vlog.
यहीँ भेटेको जाने सबैजना यहाँ भेला हुने।
आज चाहिँ हामी यहाँ टक्क लाएर भेला भइसकेका छौँ है। हाम्रो यहाँ युवराज भाइ हुनुहुन्छ, यतापट्टि हेम दाई, किसन भाइ, उतापट्टि सञ्जोग भाइ, सञ्जोग दाईको विशेष, यतापट्टि हाम्रो युम्पी, उता प्रशान्त भाइ, यहाँ जम्मा भइसकेका छौँ हामी चाहिँ।
कहाँनिर कति टाइम लाग्छ तपाईँलाई? छिटो हाल्नु पर्यो।
अब चाहिँ हामी जाँदैछौँ नुवाकोटतर्फ। हिजो भएको बाढीको कारण चाहिँ हामीले चाहिँ अब त्यहाँ गएर उद्धार कार्य हामी चाहिँ गर्नेछौँ है साथीहरू। त्यता गएर तपाईँहरूलाई अब भिडियो देखाउने नै छौँ। हाम्रो युवराज भाइ चाहिँ खोटाङदेखि आइपुग्नु भएको छ यहाँ होइन?
खोटाङबाट यसो उद्धार केही गर्न सकिने त केही पनि होइन, तैपनि यसो गएर सकेको सहयोग चाहिँ गरौँ भन्ने हेतुले हामी पनि लाग्नु आँटेका छौँ।
होइन, तैपनि गएर ल है त। अब हामी चाहिँ उता निलो पुलमा पनि टोली छ, हामी चाहिँ 20-22 जना हुने रहेछौँ यहाँबाट कपनबाट जाने टोली। हामी ऐसलखर्क गाउँपालिकाबाट मात्रै कतिजना, 6जना, 1 2 3 4 5 6 6जना समथिङ अझै आउँदैछन् साथीहरू ऐसलखर्क गाउँपालिकाबाट, खोटाङ ऐसलखर्कबाट।
अझै पनि आउँदैछन्।
ए उहाँ पनि हुनुहुन्छ, 7-8 जना खोटाङ ऐसलखर्कबाटै हुनुहुन्छ है। टक्क लगाएर हामी भाउजू पनि 10-12जना हुने रहेछ खोटाङ ऐसलखर्क गाउँपालिकाबाट मात्रै।
भाउजू
हामी चाहिँ अर्को टोलीहरू पनि छन् उता निलो पुलमा पनि।
पानी छ नि भाइ, यो पानी नहाल्नु, पहिला यो पानी हाल्नु।
ट्याप्प लगाएर लु ल हामी चाहिँ यहाँ आइसक्यौँ है। अब यहाँ टक्क लगाएर लु रेडी छौँ लु, सबैजना अब हिँड्न लागेको लु, टक्क लगाएर ल।
हामी यहाँ घरबाट आयौँ त्यता मात्रै।
त्यो पुल पारी गएर वेट गरौँ है त, पुल पारी गएर यस्तो गएर वेट गरौँ है केटाहरूलाई। यतापट्टिबाट जाउँ।
गुलियो गुलियो बनाउनु।
हामी चाहिँ लाग्यौँ है गाइजहरू, टक्क लगाएर उद्धार क्षेत्रतिर बाढी पीडितहरूलाई उद्धार गर्नको लागि हामी चाहिँ नुवाकोटतर्फ लाग्दैछौँ है साथीहरू। माथि देखिने चाहिँ शिव मन्दिर राष्ट्रिय शिवपुरी राष्ट्रिय निकुञ्ज हो तिनीहरू चाहिँ। हामी चाहिँ यता झोर टोखापट्टिबाट जान्छ हामी चाहिँ, ठ्याक्कै यो भन्ज्याङबाट छिर्छौँ होला।
पहिले जानुभएको छ नुवाकोट?
नुवाकोट चाहिँ गएको छैन, जस त्यो बाटो चाहिँ चिन्छ। ल हामी चाहिँ अहिले टोखाको यो गणेश मन्दिरमा आइपुगेको छौँ है गाइजहरू। हामी चाहिँ यहाँ छौँ, टोलीहरू सबैजना भेला हुँदैछ बिस्तारै बिस्तारै।
विजय भाइ,
हजुर आउनु हौ,
मेडिकल हेर है कहीँ।
मेडिकल के को लागि?
अब काम औषधिहरू बोकेर जानुपर्छ नि त, भरे के हो के हुन्छ अहिले काम गर्दा गर्दै
डिटोलहरू होइन,
टाउको दुख्ने, ह्यान्डिप्लास,
मेडिकल चाहिँ यतातिर हस्पिटल चाहिँ यहाँ
तेरो सामान सर्दा पनि रिस झाँक्री भने जस्तो मेडिकल पर्सन चाहिँ छु, सामान छैन।
छैन होइन,
तर म एक दुईवटा अलिअलि त छ, म जस्ट यसो इमर्जेन्सी पऱ्यो भने।
एक्लै भएको भएकै रहेछ। ल हाम्रो एमपी यहाँ मेडिकल टिमको लागि पनि यहाँ तयार गरेर हिँडेको छौँ हामी चाहिँ यहाँ मेडिकल
त्यही त।
मास्कहरू पनि छैन, मास्क लाउनुपर्छ।
टिमलाई लिएर। मास्कहरू त मसँग छ, चिन्तै नगर्नु न, टक्क लाएर ल हामी चाहिँ यहाँ आइपुगेका छौँ टोखाको यो मन्दिरमा।
पहिला त।
रहेछ दुईवटा खोला कि क्या हो, कहाँबाट आउँदो रहेछ त?
चाहिँ मास्क आउँदो रहेछ।
ल अब कतापट्टि जाने हो हामी?
लु ब्याट्री चाहिएको हो, फेर्ने हो। लु अब यहाँ चोकबाट कता यतै होला होइन, यतै जान्छ होला
यता त तल खोलासम्म पुग्न दिँदैन रे चेकपोस्टबाट।
हो। कताबाट जाने अरे?
यता दुवैपट्टि हो रे क्षति भएको, यता पनि हो रे यता पनि हो रे।
यता ए अँ
यहाँ दुईवटा बाटो रहेछ, यतैतिर जाने कुरा भयो। चोकबाट दुईवटा बाटो रहेछ, क्षति भएको ठाउँ कता हो भन्दा चाहिँ यता पनि हो उता पनि हो भन्ने कुरा आयो। आदि यताबाट अगाडि गइसक्नु भएको छ। आउन लागेको हो कि क्षतिग्रस्त ठाउँतिर स्थानतिर। यहाँ रेस्क्यु भइरहेको रहेछ के हो, रेस्क्यु भइरहेको रहेछ यो भित्र हेलीबाट। एकछिन एकछिन है त, एकछिन है त अङ्कल, एकछिन है त। ल यहाँ चाहिँ सायद रेस्क्यु भइरहेछ, आर्मीको हेलीहरू टन्नै छ, आर्मीहरू हुनुहुन्छ, मान्छेहरू सायद आफ्नो मान्छे खोज्ने होला, कोही कोही के होला। रेस्क्यु भइरहेको जस्तो छ। यो भित्र चाहिँ धेरैवटा हेलीहरू छ, एउटा हेली त्यहाँ छ, अरू दुई तिनवटा हेलिकप्टर त्यहाँभित्र छ, एम्बुलेन्सहरू। यो चाहिँ नुवाकोटको बट्टार बजार भन्ने एरियाभन्दा अलिकति वर आर्मी क्याम्प हो क्या अरे यहाँ। यहाँबाट चाहिँ रेस्क्यु भइरहेको जस्तो छ, बुझेँ मैले चाहिँ। यहाँ धेरै क्षति भएको ठाउँ चाहिँ यहाँ जस्तो छ।
घर बिक्रीमा रहेछ, कसले किन्छ अब त?
घर बिक्रीमा रहेछ।
धन्ना बिक्री भइहाल्यो त होइन। खै बुढाहरू कता गयो?
कता यतैतिर राख्ने हो कि?
हजुर सङ्लेको रहन्छ है, अझै पनि सङ्लेको रहन्छ गाइजहरू। कति गहिरो बनाएछ त है, पुरै दह दह छ अझै पानी।
पानी पानी एकचोटि
उता त अनि खुट्टा भाँसेर नआउँदो रहेछ। अँ खुट्टा भाँसिँदो रहेछ पुरै दलदले रहेछ है। यहाँको एउटा एउटा पक्रौँ पानी लाएर भरे फेरि पानी। ल गाइजहरू यहाँदेखि उता चाहिँ जान नपाउने हो क्यारे होइन, त्यो भएर गर्दा यहाँ ल
भिडियो गर्दा गर्दै
हजुर कहाँ
उता उता चाहिँ जानु नपाइने हो भनेपछि।
त्यो अब तिनीहरूलाई कसले भिडियोतिर लाग भनेको थियो त? भिडियो गर्न पायो भन्दैमा गाउँ गरेर बस्ने हो र?
हो भाइरल हुनलाई भिडियो बनाउनुतिर लाग्यो होला।
साँच्ची।
अब भिडियो बन्छ तिनीहरूको नि भोलि पर्सि। अब न्युजमा भिडियो बन्यो, फ्रेममा फोटो बन्यो।
एउटा ल यहाँ हामीले लिएको पानी चाहिँ यहाँ युज भएको छ साथीहरू। एक लिएको चाहिँ सिद्धिएको छ है साथीहरू। ल यहाँ अब फेरि अर्को ल्याएर यहाँ बाँड्नुपर्छ पानी। र हाम्रो यहाँ जेसिबी गुज्जीले आइदिएको छु होइन। यहाँ हाम्रो टोलीहरू यहाँ छौँ यता। ल उताबाट उता के यो माथि माथि मात्रै जानु पाउने कि पुरै यो त अनि कर्मचारीहरू पनि पऱ्यो होला त है।
त्यो फिल्डमा गएर भाउजू त उता टुप्चे साइडपट्टि गएको छ।
पुरै कृषि ब्याङ्क रहेछ है, कृषि ब्याङ्क हो।
कर्मचारीहरू पऱ्यो नि तपाईँको भन्नु, यहाँ पनि पऱ्यो होला नि, त्यो प्राय पऱ्यो नि तिम्रो कहाँ।
हाम्रो प्रशान्त भाइ चाहिँ यहाँ फसेको छ है, गम्मै हो, जुत्ता त छैन त अनि। ल हाम्रो प्रशान्त भाइको जुत्ता चाहिँ गम्मै छिरेछ यहाँ है। ल यो चाहिँ कृषि विकास ब्याङ्क रहेछ, यहाँ बगाएर यहाँ पुरेछ, दोस्रो तेस्रो तलासम्मै बगाएको रहेछ। यो पलार चाहिँ धेरै गहिरो थियो अरे, पुरिएको अरे है भन्नुहुन्छ। पुरै यहाँ नजिक नजिकै बिचबिचमा ग्याप भएको घरहरू चाहिँ सब पानीले भत्काएर लगेको रहेछ है। यहाँले उद्धार टोलीहरू देख्न सक्नुहुनेछ साथीहरू। ल अब चाहिँ हाम्रो टोलीहरू अरू कता कता छन्, अब चट्ट लाएर हाम्रो यहाँ जोडी जस्तो होइन, हाम्रो दाजु र
आइपुगेकै छैन। परेको जोडी उद्धार गर्नु आएको
पुरै चट्ट लाएर खै अब उद्धार कहाँ गर्नु र खै अब
कहाँ गर्नु सम्भव नै छैन।
जानै नदिँदो रहेछ, जानु दिने हो भने चाहिँ हुन्थ्यो। हो हो
उसको उद्धार कसले गर्ने?
यहाँ त दुइटा आउँदैछ, पर दुइटाले सोर्दैछ है, पुरै सोर्ने काम कार्य भइरहेको छ यहाँ। अब चट्ट लाएर ल
मान्छे भेट्यो कि होइन?
हो कि क्या जेसिबी लगेर सडक बिगार्छ जेसिबीले यहाँबाट यहाँबाट नयाँ ठाउँमा। ल यसरी न चारवटा यहाँ जेसिबीलाई यहाँ सोर्ने काम भइरहेको छ यहाँ है गाइजहरू पुरै। यो चाहिँ ढुङ्गे बजार भन्दो रहेछ, पारी उतापट्टि ढुङ्गे बजार रहेछ। लु यहाँ खोला है यसरी बगिरहेको छ पुरै, भाँसिहाल्छ नि। ए हाम्रो साथीहरू हो ल यहाँ पुरै रोड सोर्ने काम कार्य भइरहेको छ यहाँ है साथीहरू। अब यहाँ यो नुवाकोटबाट त्रिशुली जोड्ने सडक खण्ड पुल चाहिँ लगेकोले गर्दा अब यहाँ यात्रुहरूलाई चाहिँ कष्ट हुनेछ, गाह्रो हुनेवाला छ यहाँ है पुरै।
बढी जसो तपाईँलाई मङ्गोलियन
ए उ त्यो घरमा होइन, ए उ त्यो छानो हो, त्यही घर, त्यही घर हो ठ्याक्कै।
अब चाइनिजलाई नै एउटै देख्छ क्या। को हो को हो क्या, कहाँबाट आउनुभएको तपाईँ?
ल हाम्रो टोलीहरू यहाँ भेट भइसकेका छौँ हामी यहाँ नगरबाट चट्ट लाएर। ल अघि बाटोमा चाहिँ ठन्डा बिन्डा हुँदै आए पनि अहिले चाहिँ यहाँकै ठाउँ आइपुगेका छौँ हामी पुरै।
अहिले हामी एक ठाउँमा भेला भइसकेका छौँ
ल एकै ठाउँमा भेला भइसकेका छौँ यहाँ साथीहरू।
हामी काठमाडौँ उपत्यकाबाट चाहिँ आएका छौँ।
अब चाहिँ
यहाँनिर चाहिँ अब यो विपद घडीमा चाहिँ हामी सहयोग गर्नको लागि चाहिँ अब सकेसम्म चाहिँ हामीले भौतिक रूपमा चाहिँ केही गरौँ भन्ने हिसाबले चाहिँ आएका छौँ।
सहयोग गर्न लगाएको केही गर्ने
अब हेरौँ के हुन्छ।
हेलिकप्टर गएको गाइस। ल
ल न विजयजी, तपाईँले यहाँबाट टक्क गर्नु भिडियो बोलेर मैले यसमा पोस्ट गर्छु।
तपाईँको ए ब्यागबाट गरौँ है त।
होइन सबैको अगाडि अगाडि पछाडि
लक्कर त तपाईँलाई धादिङमा फेला पारेर
मजाले बोलेर
ल साथीहरू यहाँ अब चाहिँ हामी चाहिँ यहाँ आइपुगेका छौँ। यो चाहिँ ढुङ्गे बजार भन्दो रहेछ नुवाकोटमा चाहिँ। यहाँ टक्क लाएर उद्धार कर्मीहरू यहाँ डोजरबाट उद्धार गर्दै हुनुहुन्छ। ल पुरै टक्क लाएर है।
यता देखाउनु ल।
ल ल ल हाम्रो टोलीलाई आउनुहोस् यता। ल ल हाम्रो यहाँ टोलीहरू सबैजना ल यहाँ भेट भइसकेका छौँ टक्क लाएर है। ल ल हामी यहाँ छौँ है। ल ल सबैजना यहाँ ल गाइजहरू यहाँ है टोलीहरू। ल यो तपाईँको यो लेन्सले गर्दा अलिक धमिलो आउँदो रहेछ।
संस्था त उयो चाइनाको कसो
हाम्रै नेपालीहरू
सबैले छैन,
एउटा पनि छैन उहाँहरू पनि कन्ट्याक्टमा।
कन्ट्याक्टमा कोही अब आउनु सक्छ सबै
उयो दौडिने भयो भने चाहिँ भ्याए, दौडेर छल्ने किन, त्यति मात्रै हो क्या।
कन्ट्याक्टमा अहिलेसम्म नआएपछि त गाह्रै होला नि होइन।
उता नेटवर्क छैन, त्यो भएर पनि आउनु सक्दैन, केही पनि छैन नि त।
नेटवर्क
म मेरो पनि एकजना बहिनी बस्नुहुन्थ्यो क्या माथि।
हाम्रो यहीँ हाम्रो एरियामा चाहिँ प्रहरीलाई चाहिँ असर गरेको थिएन।
उता पऱ्यो नि त तपाईँ।
हामी त उता चौकीबाट डाँडाबाट आएको अहिले डाँडाबाट।
डाँडा भनेको कता हो?
उता कोकनी।
ए उहाँ त के सुरक्षित
कारागार त खम्बा क्याम्प।
ए कारागार पनि थियो यहाँ।
यहाँ भएर हेर्नु कति भन्थ्यो, यही थियो कारागार, पुरानो कारागार।
यहाँ
एकजना पनि भएको थिएन। ल आयो होइन, पहिले यो त पहिले यहाँ त खाली गरेको थियो।
ए पहिले सिफ्ट गरिसकेको थियो।
खालि त्यो उता ठुलो बनायो कि
नसारे हद्दा उड्ने रहेछ नि त। लु लक्ष्मी लु
जिममा चाहिँ साह्रै
ल गाइजहरू, अब चाहिँ हामी अर्को साइडतिर जान लागेको अब चाहिँ हामी है साथीहरू। तपाईँहरूलाई मैले यहाँ देखाइहालेँ यहाँको भिडियोहरू। बिजोग छ बिजोग है, यस्तो दैवी प्रकोपमा चाहिँ सङ्कट कोही पनि नपरौँ भन्यो है, तर के गर्नु अब प्राकृतिक प्रकोप हो, त्यस्तै भइहाल्छ, घटना घटिहाल्छ है साथीहरू। यहाँ छ, यहाँ हामीले किचुराहरू पनि लिएर आएको थियो। ल साथीहरू, ल अब चाहिँ हामी जान्छौँ टोलीहरू। ल
लगातार यहाँ आर्मी के लोग, नेपाल आर्मी के लोग हैं, भाग भाग कर स्ट्रेचर बना रहे हैं। हेलीकॉप्टर में लोगों को जिनको मदद की जरूरत है उनको हेलीकॉप्टर में फर्स्ट एड देकर रवाना करना है काठमांडू तक। न्यूज़ 18 के लिए यहाँ तक आना बहुत जरूरी था ताकि आपको दर्शकों को ये बताया जाए कि यहाँ ग्राउंड पर आखिर हालात क्या है। यहाँ काठमांडू।
गाई यो देवीघाट भन्ने ठाउँमा आइपुगेका छौँ फेरि है। पर ढुङ्गेनी विदुर बजारबाट घुमेर चाहिँ हामी यहाँ आइपुगेका छौँ टक्कसँग। हाम्रो दिदी हुनुहुन्छ कृष्ण भाइ, यतापट्टि हाम्रो यता हाम्रो हेमदाई, उतापट्टि हाम्रो सन्तोष सर, यतापट्टि हाम्रो अन्जु बहिनी टक्क लगाएर ल गइरहेको छ यहाँ है।
मेरो हेर्न कस्तो गाली गर्छ।
पर घुमेर आएर हाम्रो टोलीहरू टपिसक्यो होला।
गाली गर्छ
यहाँबाट चाहिँ पुरै हिँड्दै जान सकिन्छ होला पुरै होइन।
36 38 छ।
गाइसहरू गइरहेको छ यहाँ। ल यस्तो छ लु पुरै ए बस्तीभित्र पुरै छिरेछ ल, मन्दिर सन्दिर केही छैन डाङडुङ पुरै। ल अब यो शनिबार चाहिँ हामी आउँछौँ यतातिर। अब यो पुरै होइन, यो शनिबारतिर चाहिँ देखिबाट चाहिँ सुरसार हुन्छ कि यहाँ चोरपटार गर्नलाई।
खै के बुझ्ने जनताले? हामीलाई यो अस्ति कता कता हिँडाएर पनि हामी यता कम्ती देखिएको पनि हो।
पुरै लु
हुन त गर्दै गर्दै गइरहेको काठमाडौँ त बेपत्ता भइरहेछ नि त।
टोल्ने कार्य भइरहेको छ यहाँ है पुरै।
काठमाडौँमा
ल भित्र घरमा जानको लागि बाटो यहाँ सुराखेको छ यहाँ पुरै।
भेटिहाल्यो किन नभए
यहाँ केही नभए पनि 50 जनाभन्दा बढी थप्ने सबै त्यो अझ बढी के भयो भने उडेर आएर त्यो माथिको झार फाल्दाखेरि सँगसँगै फालेको छ कि 100जना जति भेटिन्छ हामीले
बारी बारी पुरै।
चाइनिज सब पनि यहाँ फेला परिसक्यो नि त होइन?
आँकलन।
चाइनिज सब।